जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
हरि ओम। श्रीमते रामानुजाय नमः।
श्रीमते नारायणाय नमः।
श्रीराम नारायण देवदेवं श्रीकृष्ण नारायण विश्वदेवं श्री विष्णु नारायण भक्तदेवं हृद्देवदेवं सततं स्मरामः। हृद्देवदेवं
हृद्देवदेवं सततं स्मरामि।
सततं स्मरामः।
ॐ श्री शैलेशदया पात्रं
पात्रं देवत्यादिगुणार्णवं
देवत्यादिगुणार्णवम्।
यतीन्द्र प्रवणं वन्दे रम्यधामातरं मुनिं
यतीन्द्रप्रणवं वन्दे रम्यधामातरं मुनिं तरं मुनिं।
आज 55 होला।
लक्ष्मीनाथ समारम्भां
नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्।
अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मा व्यामोहतस्तदितराणि तृणाय मेने।
यो नित्यमच्युतपदाम्बुजयुग्मरुग्मो व्यामोहतस्तदितराणि तृणाय मेने।
अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये।
गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। पदभृङ्गं कौशिकाब्धिशतन्द्रं
यतिपतिपदभृङ्गं कौशिकाब्धिशतन्द्रं षट्कं वादिसिंहाय भक्तं कमलनयनार्यवैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि।
पदशरदं वादिसिंहाय भक्तं कमलनयनार्यवैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि।
ध्यानमूलं गुरोर्मूर्ति पूजामूलं गुरोपदं मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरुकृपा।
गुरोर्मूर्ति पूजामूलं गुरोपदं मन्त्रमूलं मोक्षमूलं गुरुकृपा।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
कृष्णाय वासुदेवाय हरये परमात्मने क्लेशनाशाय गोविन्दाय नमो नमः।
नारायण
नारायण परं तपः, नारायण परं ज्ञानं, नारायण परागतिः।
नारायण नारायण परं ज्ञानं नारायण ॐ श्री परमात्मने नमः।
परमात्मने नमः।
परमात्मने नमः।
नमः। ओम नमो भगवते वासुदेवाय। श्री शुक उवाच। एकदा गृहदासीषु यशोदानन्दगेहिनी कर्मान्तर नियुक्तासो निर्ममन्थ स्वयं दधि। एकदा कोही समयमा जसोदा मैया यशोदा, यशा ददातिथि यशोदा, कल्याण दिनेवाला भक्ति स्वरूपा, अब नन्दगेहिनी नन्दजीकी पत्नी हुनुहुन्छ। नन्द चाहिँ आनन्द दिने, यशोदा चाहिँ भक्ति दिने। भक्ति स्वरूपा र आनन्द स्वरूप दुईको व्यवहार भयो नि त गृहस्थाश्रम। अनि पो भगवान प्रकट भएर भगवानले लीला गर्नुभयो काखमा बसेर। अब त्यस्तो प्रकारले अनि यसो उहाँले विचार गर्नुभयो, आज त भगवानलाई भोग लगाउने माखन सकिएछ, अब मैले कर्मान्तर नियुक्ता छु, अरू अरू कर्ममा लगाइहालेँ, मेरा नोकर्नी चाकर्नीहरू थिए, मैले त त्यसो गर्नुपर्ने थिएन, अब म आफै नै भगवानको सेवाको लागि भन्नुहुन्छ। भक्ति रूपाले के उहाँले बालकलाई त अब भगवान मान्या होइन, उहाँले त सेवै गर्नुहुन्थ्यो आफ्नो कोठामा। र उहाँले विचार गर्नुहुन्छ कि कर्मान्तर नियुक्तासु स्वयं दधि, आफै नै निर्ममन्थ मथन गर्नुभयो, मथि बिलोडने दही मथन गर्नुभयो। अब त्यतिखेर के गर्नुहुन्छ? अब उहाँले पहिला त म भगवानको सेवा गर्दा म आफै नै गर्नु पर्यो, किन अर्कालाई लाउने, अर्काले गरेको त उसैसँग हुन्छ नि, अब म चाहिँ मेरै विचारले गर्छु।
भगवानको सेवा र भगवानको सेवा गरेर अर्पण गरेको नैवेद्यहरू माखनहरू मेरा लालालाई खिलाउँछु भन्ने यो पवित्र भावनाले उहाँले यस्तो विचार गर्नुभयो कि मथन दधि मथन गर्न लाग्नुहुन्छ। यानी यानी गीतानी तद्बाल चरितानी च दधि निर्मथने मन्थने काले स्मरन्ती तानी अगायत भनौँ। अब जस्तो बाल चरित्र भगवानले गर्नुभएको थियो पहिला, त्यो सबै गीतानी अब गान पनि गर्नुभयो। अहो यो केटाले कस्तो गर्यो, यस्तो पुतनालाई मार्यो, त्यहाँदेखि यस्तो उहाँले गरेका ती चरित्रहरू बाल चरित्रहरू यानी यानी जो जो गर्नुभयो त्यो दधि निर्मन्थने काले दधि मन्थन गर्दा पनि ती स्मरन्ती सम्झिनुभयो अनि तानी चरितानी अगायत गान पनि गर्नुभयो। बालचरितानी कसरी चाहिँ उहाँले सम्झिनुभयो, गान गर्नुभयो भने कोही दिनमा बनारसबाट शङ्कर भगवान र पार्वतीले विचार गर्नुहुन्छ, जाउँ हामी दर्शन गरौँ बाल श्यामको, श्याम सुन्दरको। उहाँहरूको त्यस्तो कुराकानी भयो। शङ्करले भन्नुहुन्छ तिमी गएर चाहिँ बस्दै गर, भुल्याउँदै गर, बा मलाई दिँदैनन् कि दर्शन गर्न, तिमी चाहिँ एउटा सामान्य स्त्री उनको सेवा गर्न जान्छौ भने जाऊ, एउटा रूप अर्कै लिएर कसरी जान्छौ गोकुलमा। शङ्कर बाबाले भन्नुभयो। नभन्दै ऊ पनि आउनुभएको थियो, बुढी जस्तो भएर लौरो टेकेर दाँत पनि खुस्केको देखाउँदै आउनुभयो यशोदा मैयाको घरमा। मैयाजी के छ चालमाल भने, होइन तपाईँ कहाँबाट आउने, को हुनुभयो, वृद्ध हुनुहुन्छ त? होइन म तपाईँको यसो यो प्राङ्गणहरू सफा गरिदिन्छु, अलिकति सहयोग गरिदिन्छु नि त, तपाईँले भ्याउनु भएन होला, सानो नानी जन्मेको यत्रो भयो, उनले भुल्याउँछन् होला, तपाईँको सहयोगी गर्नको लागि म आउँदैछु, म पनि यही गाउँकी हुँ, मलाई केही काम लाउनु भनेर त्यो वृद्धलाई उहाँले काम दिनुभयो। यसो आँगन बढार्ने ओर्ने, दाउरा ल्याउने, अनि नानीको यसो थाङ्नाहरू मिलाइदिने, सुताको ठाउँमा खुम्चेको चाहिँ थाङ्नाहरू मिलाइदिने, त्यो कर्म गर्नुभयो 7 दिन अगाडि। त्यही कर्म गर्दा गर्दै अब शङ्कर भगवान्ले भन्नुहुन्छ, अब बनारसबाट विश्वनाथले, अब म पनि जानु पर्यो नि त, त्यो बालकृष्णको अब म श्याम सुन्दरको दर्शन गर्नु पर्यो। अब त्यस्तो विचार गरेर साधुको रूप धारण गर्नुभयो। अब यसै जाउँ भने अब मलाई पनि चिन्छन् होला भनेर एउटा बाबाजी बन्नुभयो, कमण्डलु लिनुभयो, सामान्य दारी सारी पालेको, लट्टा सट्टा भएको, तर सर्प चाहिँ उहाँले धारण गर्नु भएन, डराउँछन् होला भनेर आएर जसोदा मैयाको आँगनमा अलग जमाउनु भयो। भगवती भिक्षान देही भन्नुभयो। त्यतिखेर यसो हेर्दा डर लाग्दछन् साधु, भित्र नानी रुँदै हुनुहुन्थ्यो। अब रुन लाग्नुभयो अझ बालक आफ्नो चाहिँ प्रेङ्खामा, प्रेङ्खा भनेको कोक्रामा सुताएको थियो। अनि यतापट्टि त्यो बुढी आमै पनि हुनुहुन्थ्यो। ए लु साधु आउनु भएछ, के भन्नुहुन्छ, दर्शन गर्नुपर्छ है, अब भाग्यको कुरा हो भन्नुभयो ती बुढी आमैले। ठिकै हो, अब भिक्षा होला भनेर अनि भिक्षा दिन खोज्दा होइन म त भिक्षा लिन्न, तपाईँको नानीलाई एकछिन काखमा लिनु पर्यो, त्यस कारणले आएको भन्नुहुन्छ साधु बाबा। होइन तपाईँका दारी पनि लामा छन्, अब खरानी पनि छ घसेको, यस्तो रूप देख्दा मेरो नानी तर्सिन्छ, म दिन्न, दर्शन दिन्न म। भित्र फेरि अब श्याम सुन्दर चाहिँ रुन लाग्नुभयो भित्र चर्की चर्की। अर्की एउटी धाइयामा पनि हुनुहुन्थ्यो, राम्रो हेर है भनेर तिनी बाबासँग जसोदा मैया गफ गर्न लाग्नुहुन्छ, तपाईँ कहाँबाट आउने के, अब म त दिन्छु भनेर उहाँले अलिकति भिख लिएर दिन खोज्दा उहाँले लिनु भएन कि तपाईँको छोरालाई पर्स गरेर म जान्छु, हेर्नको लागि आएँ, तपाईँ यस्तो वृद्ध अवस्थामा तपाईँको पुत्र पैदा भयो, म पनि खुसी लागेर आएँ, यसो हेरौँ न भन्दा नदिने हुनुभयो। ती बुढी आमाले भन्नुहुन्छ, हेर मैया दिनुपर्छ यहाँलाई त, यी साधु सन्त हुन्, जसको घरमा साधु सन्त आएर जे माग्छन् त्यो विमुख पारियो भने सम्पूर्ण धर्म जति सबै लुटेर लान्छन्, हुँदैन त्यसो गर्नु, देखाइदिनुपर्छ। के भन्छन् भन्दा होइन डर लाग्यो मलाई। डर त के, अब कति मन्त्रतन्त्र जानेका छन्, तपाईँलाई सातो पनि जाँदैन नि त, सातो बोलाउने हुन् इत्यादि कुरा धेरै भयो। तर कालान्तरमा अब ती आमैले पनि सघाउनु भयो कि विमुख पार्नु हुँदैन, अनि ल्याउनु भयो र यसो दिनुभयो, काखमा लिनुभयो। भगवान् पनि मुसुक्क हाँस्नुभयो, बालक हुनुहुन्थ्यो। त्यो लीला यहाँ बालचरितानी छ, अब गीतानी, अब यिनै सम्झिनुहुन्छ मोही पार्दा पनि, दधि मन्थन गर्दा पनि। अनि हो त्यसो हुँदाहुँदै अन्त्यमा के गर्नुभयो, भगवान्ले आफ्नो स्वरूप दर्शन दिनुभयो, शङ्करले पनि आफ्नो स्वरूप दर्शन दिनुभयो, तर अरूले देखेनन्, आफ्नो आफ्नो इच्छा पुरा भयो। भगवान्ले पनि अब यतापट्टि मेरा भक्त हुन्, वैष्णवानाम यथा समूह भनेको हुनाले अब यी वैष्णव हुन्, श्रेष्ठ हुन्, मैले दर्शन दिनु पर्यो भनेर अघि जन्मिँदा जस्तो स्वरूप जसो देवकीले दर्शन गर्नुभयो त्यस्तै प्रकारले हो, त्यस्तै प्रकारको यहाँ मोही पार्दा पनि उनले अब यही बाल चरित्रहरू सम्झिन् पनि, अब गाना पनि गरिन्। गाना त के गर्थिन् हे कन्हैया, उनले गरेका चरित्रहरू मनमा चिन्तन गर्दै गर्दै अब यस्तो रूपले उहाँले चाहिँ दधिमथन गर्नुभयो। कस्तो रूप? क्षौमं वास पृथुकटितटे विप्रति सूत्रनद्धम पुत्रस्नेह स्नुतकुचयुगम जातकम पञ्चशुभ्रुः रज्वाकर्ष श्रमभुजचलत्त कङ्कणौ कुण्डले च स्विन्नं वक्त्रं कवर विगलत् विगलन्छ या विगलत् मालती निर्ममन्थ। अब त्यो यस्ता प्रकारले छेउमा बास लगाउनु भयो। अब वस्त्र लगाउनु भयो कस्तो? अब छेउमा बास भनेको अब उहाँले रेशमी वस्त्र लङ्गासँगा यस्तो साडीहरू पहिरिनु भयो। अब त्यो रेशमी वस्त्र त खुस्किन्छ, अब यसलाई पनि बलियो बाँड्नु पर्यो भन्ने उहाँले भन्यो सूत्र नद्धम बास, सूत्र नद्धम,
मालिनी मालिनी छन्द हो यो।
हजुर होला, मालिनी हो।
हो।
सूत्र नद्धम, सूत्रेण नद्धम, सूत्र नद्धम, त्यो साडी छेउमा बासलाई अब त्यहाँ कस्तो छ उनको कटितट अलि मोटो थियो नि त, खुस्किन्छ फेरि। पृथु भनेको मोटो, कटी भनेको श्रोणी हो, त्यसको पर्याय हो। कटी भन्नु र श्रोणी भन्नु एकै हो। कटी श्रोणस्तु इत्यमर भनेको हुन्छ। श्रोणी भनेको कटी तटमा, तट भनेको उनको चाहिँ त्यो यहाँ पेटदेखि मनतिर भाग जहाँ चाहिँ साडी लगाइन्छ त्यही नै। अब सूत्र नद्धम के गर्नुभयो? सूत्र भनेको धागो भन्ने आउँछ, तर यहाँ चाहिँ त्यही रेशमी धागाले बाँधेको सारसनम पेटी हो। अब त्यसलाई बुझ्नु पर्यो। नद्धम भनेको णह बन्धने धातुदेखि नद्धम हुन्छ। हजुर, णह बन्धने धातुदेखि नद्धम भयो। अब त्यसले कस्नु भयो। अब उहाँले शुद्ध वस्त्र धारण गर्नुभयो नि त, भगवान्को भोग लाउनु छ, कसरी चाहिँ अब त्यो सुतेकै ननुहाइकन हुन्छ र? शुद्ध वस्त्र लाउनु भयो। विभ्रति त्यस्तो धारण गर्दी छँदी। अब उहाँले चाहिँ शुभ्र फेरि कस्ती यो उनका शुभ्रु सुष्ठु भ्रुवौ यस्य सा शुभ्रु, यहाँ दुईटा आँखी भुइँ पनि चटक्क मिलेका, अब यस्ता प्रकारका सुन्दरी भनौँ। अब पुत्र स्नेह स्नुत कुचयुगम, अब पुत्रको प्रेम भयो। स्नुत भनेको पग्रे है। अब कुचयुगम, कुच भनेको स्तन हो, युग भनेको जोडी, दुईवटा चाहिँ स्नेह भनेको प्रेम भित्रबाट आयो र हृदय से द्रवत्वम मे तत्प्रेम इति अभिधीयते। हृदय पग्ल्यो भने अनि प्रेम भनेको त्यही हो। भित्रबाट चाहिँ पग्लिँदा हुँदै स्तनको टुप्पाबाट अलिअलि दुध पनि पग्लिन थाल्यो नि त। यसरी चाहिँ तान्नुपर्छ नेति। अब यहाँ त्यस्तो भएको छ।
अब त्यहाँ अनि जात कम्पन चाहिँ सुब्रु आइगयो नि, जात कम्पम। अब यसरी तान्न हुँदी चाहिँ अब त्यो स्तन पनि अब हल्लिन लागे। अब त्यहाँ त पक्रिने भइगयो नि अलिअलि। अब रजुवा गर्छ फेरि के छ, रजुवा भनेको चाहिँ नेतिले त्यो रज्जुले आकर्ष एकदम खित्ता हुँदै श्रम भयो, श्रम भनेको थकावट भयो। अनि भुज चलत कङ्कडो कुण्डले छ, त्यो हात चलाउँदा हुँदै के भयो, कङ्कडो भनेका यहाँका चुरीहरू पनि अब काम्न थाले चलत। अब यसरी कङ्कडो कुण्डले छ, कुण्डल पनि लगाएका छन्, यसो यसो गर्दा हुँदै ती पनि हल्लिन लागे। कति शोभा भयो भन्नुहुन्छ। यस्तो प्रकारको शुकदेव स्वामी सुनाउँदै हुनुहुन्छ परीक्षित राजालाई। कुण्डले छ, कुण्डल पनि। अनि यतापट्टि के भयो त, शून्यम वक्त्रम कबर विगलन मालती निर्ममन्त। अब उहाँको वक्त्र भनेको मुखभरि अनुहारभरि चाहिँ शून्यम वक्त्रम, अब पसिनाले पुरा भयो। कबर विगलत, अब त्यो यसरी तान्न हुँदी नेति तान्न हुँदी कबर भनेको माथि जुरीमा, कपालको जुरीमा यसरी घुमाएर लाएको थियो। क्या हो? मालती। अब मालती भनेको मालती पुष्पको माथि माला, त्यो पनि हल्लिँदा हुँदी के भयो, चमेली भन्छ मालती भनेको, चमेलीको पुष्प त्यहाँबाट गिर्न लाग्यो। अब गिर्न लाग्दा हुँदी त त्यस्तो शोभाले युक्त भएकी हुनुभयो है जसोदा मैया। अब निर्ममन्थ मन्थन गर्नुभयो। अब मन्थन गर्दा मनमा भगवानका बाल चरित्रहरू पनि सम्झिनुहुन्छ, मुखले पनि गानै गर्नुहुन्छ। अब यस्तो भइसकेपछि तान्यस्त काम आसाद्य मन्थन्तिम मथनन्तिम जननीम हरि। अब हरि भगवान त के दुःख हरण गर्ने, हरतिथि हरि। अब सर्वधातुभ्य इन इन प्रदेव हरिहरणदेखि हरि भए। या के हरि भयो? मनलाई हरण गर्ने, भक्तको मनलाई हरण गर्ने, पाप हरण गर्ने इत्यादि भनौँ, यस्ता हरि। अब जननी मातालाई, जो जन्माउनेलाई जननी भनिन्छ, उहाँ मथन गर्दै हुनुहुन्थ्यो। अनि स्तन्य काम, स्तन पिनको कामना गर्नुभयो र ताम मथनन्तिम जननीम आसाद्य उहाँ पुग्नुभयो। गएर के गर्नुभयो? दधि मन्थानौ गृहीत्वा। अब त्यो दधि मन्थन गर्नेवाला त्यो मधानीलाई अब प्रीतिम आवहन, प्रीति दिँदा छँदा, किन मातालाई त अब एकदम प्रीति भयो नि त, गएर यसो उनले पनि सघाउनु भयो, तर हुँदैन है यसो नगर भनेर निषेधत अब हटाउनु भयो, रोक्नुभयो। अब रोक्दा पनि जबरजस्ती अङ्कम आरूढम तल्लोमा तम अङ्कम आरूढम अपाययत स्तनम, काखमा गएर बस्नुभयो गोदमा, अनि स्तनलाई पान गराउनु भयो। अपाययत पान गर्नुभयो होइन, गराइदिनु भयो, स्तनहरू दिनुभयो, यो त भयो। प्रेरक स्नेहस्नुतम कस्ता ती स्तन, स्नेह भनेको प्रेमले युक्त भएको, प्रेम हुँदा हुँदै स्तन आफै पक्रेर आए। तर त्यो हृदयमा जो हृदय से द्रवत्वम, हृदय चाहिँ एकदम पग्लेपछि प्रेमको नदी आयो, कहाँबाट आओस् त? स्तनबाट हो, त्यो प्रेम नै आएर मुखमा पर्यो। अब भगवानको अब सस्मितम मुसुक्क हाँस्नुभयो, काखा सुताएको छ, सस्मितम मुखम इच्छति, मुसुक्क हाँसेको त्यो अब मुखलाई चाहिँ इच्छति यसो हेर्नुभयो, उत्तानो पारेर सुताएको छ। अनि ठिक्क त्यो हेर्नुभयो उहाँले मन्थन छाडेर। अतृप्तम उत्सृज्य जवेन साययो, अब छाड्नुभयो नि त तृप्ति हुनुभएको छैन, खाइ चुसिरहनु भएको छ भगवान्। अनि सा भनेको उनी यशोदा मैया, जवेन भनेको त्वरा, हडबडको साथमा छिट्टो। अब के देख्नुभयो चुलामा? अधिश्रिते तु अधिश्रिते पयसी उत्सिच्य माने सती। अब किन छाड्नुभयो त भन्दा चुलामा अब त्यो दुध अधिश्रिते, अब जहाँ स्थापना गरेको छ पयसी भनेको दुध, अब त्यो उत्सिच्य माने भनेको उँभो उम्लेर आएछ पोखिन्छ भनेर अब के खुवाउनु हो त, पोखेर गयो भने त अहिले मेरो लालालाई के खुवाउने हो भनेर आफ्नो स्तन चाहिँ छाडेर उही उतापट्टि दौडिनु भयो। हेर्ने न, अब आफ्नो स्तन चाहिँ दिएर चाहिँ बरु त्यहीँ ढुक्क पर्नु पर्थ्यो नि। अब भगवान् अलिकति त्यहाँ बिखुसी हुनुभयो, अब मलाई यसो गर्नुभयो भन्ने भयो। अब ययौ जानुभयो, जबेन सा ययौ, एकदम जल्दी बेगको साथमा फेरि पोखिसकिन्छ भनेर सञ्जात कोप स्फुरितारुणाधरम, भगवान्को चाहिँ के भयो त, अब कोप भयो, अब अलिकति रिसाउनु भयो नि। अब कस्तो, अब स्फुरिता अरुण अधरम, अब फटफटफट गरौँ यो तल्लो ओठ, अरुण भनेको चाहिँ लाल लाल अधर छ, अधर भनेको ओठ, स्फुरित छ अरुण, त्यसलाई सन्दस्य केले दाँतले टोक्नुभयो, दद्भिः दन्तैः सन्दस्य, यो तल्लो ओठ चाहिँ यसो भित्र लगाएर चाहिँ दाँत उम्रिसकेका थिए, त्यो टोक्नुभयो। अनि अब रिसले सञ्जात कोप दधि मन्थम मन्थभाजनम, अब त्यो मड्का हो नि त, अब त्यसलाई चाहिँ अब दिनुभयो। किनभने आँखाबाट त आँसु त गिराए जस्तो गर्नुभयो नि, मृषाश्रु, तर झुटा अश्रु आयो। अब के गर्नुभयो भगवान्ले, अब दृशत अस्मना, अब दृशत भनेको चाहिँ ढुङ्गो पनि भन्छ, अब त्यो ढुङ्गो अथवा अस्मना भनेको फलामे, त्यो के कुट्नेवाला हुन्छ, मसला कुट्नेवालाले भित्वा दिनुभयो दन, धुर्मुस के हो त्यो।
मुसला ए धुर्मुस।
अनि रह जघास हयङ्गवम अन्तरङ्गतः, अब त्यो चाहिँ अन्तरङ्गतः हयङ्गवम, अब त्यहाँभित्र भयो नि त, त्यो चाहिँ ठेकीभित्र भनौँ हाम्रो भाषाले, त्यो हयङ्गम गवम हयङ्गवम योगो दोहो दुग्धम दोह भनौँ, हिजो दोहेको गाईको चाहिँ दही जमाएर एक राते दहीबाट निकाल्नु पर्थ्यो घिउ, त्यस्तो थियो, धेरै थियो नि त उनीहरूको। अनि हो त्यसलाई हयङ्गम भने, हिजो दोहेको गाई ताजा दही, अनि त्यो त्यहाँभित्र गएको चाहिँ जो हो चाहिँ जग्गा छ, घस्री अद नै खाइदिनु भयो भगवान्ले। अरू चाहिँ फुटाइदिनु भयो, अलिअलि सिद्धिन लागेको रहेछ त्यही पनि खाइदिनु भयो। अनि यसो बाहिर हेर्दा बाँदरहरू रहेछन्, अनि राखेको ठाउँ पनि कति थियो पुरानो घिउ कहाँ साँचेर त्यो पनि झिकेर डल्लाको डल्लै लिएर जानुभयो अब बाहिर। उत्तीर्य गोपी सुश्रितं पयः पुनः प्रविश्य सन्दृश्य च दध्यमत्रकं भग्नं विलोक्य स्वसुतस्य कर्म तत् जहासतं चापि न तत्र पश्यति। अब यहाँ के भयो, गोपी आउनुभयो पय पुनः फेरि आउनुभयो त्यही ठाउँमा, पय सुश्रितम पय, अब श्री पाकेदेखि सुश्रितम भनौँ है, तप्रत्यय भएर तातेको दुध मजाले तातेछ। अब उम्लिन लागेर पोखिन त दिनु भएन, कति पोखियो पनि होला तर पोखिएन। सुश्रितम पय त्यो तातेको दुध अब देख्नुभयो। फेरि यता आउनुभयो, अब प्रवेश्य सन्त दृश्य, अब प्रवेश गर्नुभयो अघिको ठाउँमा, तर दधि अमत्रकम दध्यमत्रकम, दधि अमत्रकम भयो। अमत्र भनेको चाहिँ पात्र हो, अनि त्यो स्वार्थे कन भएपछि अमत्रकम भयो। अब हो त्यस्तो प्रकारको दधि अब त्यो चाहिँ भग्नम विलोक्य तल सम्बन्ध आयो, त्यो फुटाएको देखेर सुतस्य तत्कर्म, आफ्नो छोराको त्यो कर्म देखेर विलोक्य दृष्टवा देखेर पहिले त तम जहासा हाँस्नुभयो, किनभने यो उपद्रव हो, यति गर्दा के भयो र भन्नुभयो। तत्र तर बालकलाई चाहिँ तत्र स्थाने नपश्यति छैनन्, कता गयो त बालक, अब कन्हैया कहाँ गयो? अब अनि त्यहाँदेखि यसो खोज्न लाग्नुभयो, आँगनमा पो हुनुहुँदो रहेछ। के गर्दै हुनुहुन्थ्यो? उलो खलाङ्ग्रेहरूपरि व्यवस्थितम मर्काय कामम ददतम सिचिस्थितम हयङ्गवम चौर्य विसङ्किते क्षणम निरीक्ष पश्चात सुतमागमत क्षणै। अब उलुखलाङ्ग्रे त्यो एउटा ओखल थियो आँगनमा, त्यसलाई चाहिँ अङ्ग्रे उपरि त्यसलाई घोप्ट्याएर त्यसको माथि चढ्नुभयो, व्यवस्थितम रहेको। अब कामम तदन्तम मर्काय, त्यहाँका बाँदरहरूलाई यथेच्छ दिन थाले। सिचिस्थितम, अघि जहाँ माथि सिक्कामा राखेको पनि सबै घिउका डल्ला डल्लै लगेर त्यता हातमा कति थियो अब दिन बाँड्न लाग्नुभयो। किन बाँड्नुभयो? अघि त्रेतायुगमा मलाई साथी गरे यिनीहरूले लुते भएछन् बलियो पार्छु भन्ने अरे भाव चाहिँ किन हुन्थ्यो बाँदर बलियो? अब हेर्ने सिचिस्थितम, अब सिँगौरामा राखेको त्यो पनि लानुभयो। हयङ्गवम चौर्य विसङ्गित क्षणम, अब मैले गर्नु गरेको छु, अब के गर्ने? चौर्य विसङ्कित क्षणम, चोरी गरेँ अब मलाई पो पक्रिनुहुन्छ कि माताले यताउति हेर्दै हेर्दै त्यो हयङ्गवम अब त्यो पनि अब मर्काय कामम तदतम सिचिस्थितम यथेच्छ दिनुभयो। निरीक्ष देखेर पश्चात सुतम शनै शनै बिस्तार बिस्तार सुतम पश्चात पछिबाट गएर सुतम छोराकन आगमत आइपुग्नु भयो। अब त्यहाँ एउटा लट्ठी लिएर भनौँ आत्तयष्टिम ताम, अब मातालाई देख्नुभयो नि त, आत्ता यष्टि यस्या साथ ताम आत्तयष्टिम, अब यष्टि भनेको त्यो लौरो भनौँ, ताम त्यसलाई लिएर आएर सत्तरम प्रसमीक्ष चाँडै नै देख्नुभयो। तत त्यहाँदेखि अवरुह्य त्यो ओखलबाट चाहिँ ओर्लेर भितवद डराउँदा छँदा अपससार त्यहाँबाट भाग्नुभयो। अब भागेपछि गोपी भनेकी यशोदा मैया अन्नधावत पछि पछि दौडिनु भयो। तर किन भेट्नुहुन्थ्यो त? यम जसलाई न आप प्राप्त गर्नु भएन, सक्नु भएन। किन सक्नु भएन? योगिनाम प्रवेष्टुम क्षमम प्रवेष्टुम तपसा इरितम मनः, योगीहरूको पनि तपस्याले प्रेरित भएको मन प्रवेष्टुम प्रवेश गर्न, भगवानलाई चाहिँ प्रवेश पाउनलाई क्षमम, अब जो त्यस्तोले मात्रै पाउन न आप योगीहरूले पनि कठिनले कसैले त्यो प्राप्त गर्दैनन् नि भगवानलाई भेट्न, कठिनले मात्रै एउटा एउटाले। तर त्यस्ता योगीहरूले भेट्न नसक्ने भगवानलाई पनि उनले त कुट्नलाई लौरो लिएर डन्ठी लिएर यष्टि लिएर खेद्नुभयो र कसरी भेट्नुहुन्छ त भन्दै हुनुहुन्छ शुकदेव स्वामी। अब अनञ्चमाना जननी बृहत् चलत श्रोणी भराक्रान्त गति सुमध्यमा जबेन समृष्ट केशबन्धन चित्त प्रसूनानुगति परामृशत। अब यहाँ अनञ्चमाना जननी, अब तिनको पछि पछि अनञ्चमाना, अनु भनेको पछाडि, अञ्चमाना जननी भनेको अन्चु गति पूजन हो। त्यो दुईटा अर्थ छ त यहाँ चाहिँ गति लिनु पर्यो, अन्चु गति पूजन, पूज्य पनि हुनुहुन्छ नि त, अब भक्ति रूपा हुनुहुन्छ यशोदा मैया, अनि यो जननीको विशेषण भयो। अब त्यस्तै प्रकारकी चलत बृहत भनेको एकदम मोटी हुनुहुन्थ्यो, चलत श्रोणी, अब उहाँको श्रोणी भनेको अब त्यो यताउति श्रोणी भनेको क्या हो, कम्मर मोटो भर, त्यसको भारीले आक्रान्त गति, गति पनि आक्रान्त थियो, छिटो हिँड्नु भने अब ढिलै भयो। अब सुमध्यमा मध्यम भाग अत्यन्त सुन्दर, जबेन भनेको चाँडै, अनि विश्रमसित केश बन्धन बन्ध चित्त प्रसूनानुगति। अब चाँडो हिँड्दा के भयो त, विश्रमसित भनेको गिरेको छ केश बन्धन, केशको माथि चुल्ठो भनौँ, त्यसलाई चुल्ठो भनिन्छ, माथि जुरी, चित्त त्यो फुको खुलो, प्रसूनानुगति। अब त्यो पुष्प पनि अनुगति भनेको त्यहाँ झर्दा हुँदी झर्दै झर्दै हिँड्नुभयो। अब परामृशात, अब के गर्नुभयो त त्यहाँ भन्दा हुँदी परामृशात, अब यशोदा मैयाले अब पक्रिनुभयो, परामृशत पक्रिनुभयो। परामृशत यसको पर्याय भन्नु पर्यो के भनौँ, गृहीतवती ग्रहण गर्नुभयो परामृशत। अब कृतागसम तम प्ररुदम अक्षिणी, अब आफूले चाहिँ गरेको छ नि त अपराध, कृत आगसम तम प्ररुदन्तम रुँदै गर्नुहुन्थ्यो श्याम सुन्दर। अक्षिणी कसन्तम, अब त्यो अक्षिणी भनेको आँखालाई, कसन्तम भनेको मिन्न लाग्नुभयो। अनि अन्जन मसिनी भनौँ, अन्जन भनेको चाहिँ त्यहाँको चाहिँ गाजल पनि लगाइदिएको थियो, गाजल लगाएकी थिइन्। अनि त्यो मसिनी भनेको त्यो चोरियो, मुसस्ते पखालियो भनौँ न। अब त्यो अब पसिना आयो, के गरौँ, स्वपाणिना यतापट्टि पानी पाणिना भनेको हातले अब यस्तो रुन लागे भगवान्, आँखा मिन्न लाग्नुभयो। अनि अब त्यहाँ लगाएको गाजल पनि अब नाश हुँदै हुँदै गयो उहाँको पनि। अब उहाँको चाहिँ पसिनाले युक्त भएर उहाँको पनि त्यस्तै प्रकारको अब कपाल पनि खुस्कियो। उद्वीक्षमाणम, अब हेर्नुभयो पुत्र, उद्वीक्षमाणम हेर्नुहुन्छ अब माताको पट्टि। भयो विह्वल क्षणम, अब लौरो लिएपछि डराउनु भयो। विह्वल इक्षण आँखा छन् जसका, हस्ते गृहीत्वा हातमा पक्रेर भीषयन्ती अवागुरत, डर देखाउँदी छँदी अवागुरत हप्काउन लाग्नुभयो। ऐ फटा किन यसो गरिस्, यस्तो हो इत्यादि। अब त्यक्ता यष्टिम सुतम भीतम विज्ञायार्भकवत्सला, साह्रै डराएछन्। यष्टिम त्यक्त्वा, अब भीतम सुतम दृष्ट्वा यष्टिम त्यक्त्वा विज्ञान जानेर अर्भकवत्सला बालकमा प्रेम गर्ने वाली वात्सल्य भावले परिपूर्ण भयो कि यशोदा। अनि उहाँलाई प्रेम लाग्यो भित्रभित्र मनमा। अब यस किल तम बद्धुम, अब यसलाई त म बाँध्नु पर्यो र घरको कार्य गर्नु पर्यो भन्ने सम्झिनुभयो। यस इच्छा गर्नुभयो कि दाम्ना अतद्वीर्य कोविदा, कस्ती चाहिँ अब पराक्रम कस्तो थियो त भगवान्, त्यो बालकको पराक्रम यस्तो भनेर के जान्न थिइन्। वीर्य कोविदा तद अतत वीर्य कोविदा, उनको चाहिँ पराक्रम ऐश्वर्य यस्तो भन्ने चाहिँ अकोविदा, यहाँ अ ओर आयो अनि कोविदा त्यो जान्न नसक्ने भयो कि दाम। अब दामलाले बाँध्नलाई सुरु गर्नुभयो। न चान्तर न बहिर्यस्य न पूर्वं नापि चापरम पूर्वापरम बहिश्चान्तर जगतो यो जगच्चय भनौँ। अब भगवानको के यस्य जुन भगवानको न अन्त छ न बाहिर छ न पूर्वमा चाहिँ यहाँदेखि भगवान प्रकट हुनुभयो भन्ने कसले जान्ने, अपरम न अर्को को छ र पहिले भगवान नै एकोहम ब्रह्म, यस्ता प्रकारका पूर्वापरम बहिश्चान्तर। अब त्यो पूर्व अपर बाहिर भित्र जगतको के छ र भगवानलाई, यह जगत चाहिँ यह जुन जगत चाहिँ जसको शरीरमै छ भने त्यस्तालाई बाहिरभित्र के भन्नु, विश्वरूप भगवान। अब यस्तो भगवानलाई तम्मत्वा आत्मजम अव्यक्तम मर्त्यलिङ्गम अधोक्षजम। अब आत्मजम अब कस्तो ठान्नुभयो, अजम अव्यक्तम, भगवान त अज हुनुहुन्छ, प्राकृत गुणले रहित अप्राकृत अव्यक्त यस्तो तम्मत्व त्यस्तो जान्नुभए। अब भगवान्लाई चिन्नु भएन, किन यो त मर्त्यलिङ्गमा अधोक्षजम एउटा बालक हो भन्ने यस्तो विचार गर्नुभयो। तर अधोक्षजम अजह अध अध तिरस्कृत अक्षजा इन्द्रियजन्य ज्ञानम यस्य तत्तम अधोक्षजम, इन्द्रियजन्य ज्ञान चाहिँ होइन नि, अब त्यस्तालाई के जान्नु र। अब फेरि अर्को छ अध संसारे अक्षजा लीला यस्य स अक्षजतम अधोक्षजम, यस्तो लीला गर्न आउनुभएको अव्यक्त स्वरूप भगवान्लाई। तर यो आफ्नो मर्त्यलिङ्गम भन्ने यस्तो जानेर, यो त मान्छे सानो बालक जानेर भनौँ। गोपिका उलुखले दाम्ना बबन्ध प्राकृतम यथा, उलुखले भनेको त्यो ओखलमा गोपिकाले दाम्ना बबन्ध बाँध्नुभयो यथा प्राकृतम, सामान्य बालक हो भन्ने जस्तो गरेर उहाँले कस्न लाग्नुभयो। अब तद्दाम बध्यमानस्य स्वार्मकस्य कृतागस, कृत गरेको छ आगस भनेको अपराध भनौँ, अब चकचक गरेको अपराधै हो, ठेकिसकी फुटाइदिनु भयो। स्वस्य अर्भकस्य आफ्नो छोराको, अब के गर्नुभयो तद्दाम भनेको अनि बध्यमानस्य अब बाँध्न लाग्नुभयो। तर द्यङ्गुलो उनम अभुत्तेन सन्दधे अन्यच्च गोपिका, गोपिका यशोदा मैयाले अब त्यो दाम्लाले बाँध्दा हुँदै दुई अङ्गुल कम्ती भयो, गाँस्दा पनि उनम कम्ती न्यूनम उनम न्यूनम अभुत्तेन सन्दधे। अब कम्ती भएपछि के गर्नु, अब अर्को गाँस्नु पर्यो। यदा आसीत तदपि न्यूनम, अर्को ल्याएर गाँस्दा पनि त्यो पनि न्यूनम भनेको छोटै भयो। तेन अन्यतपि सन्दधे, फेरि अर्को ल्याउनु भयो। अब त्यसो गर्दै गर्दै धेरै दाम्ला गाँस्दा पनि दुई अङ्गुल पुग्दैन। तदपि द्वङ्गुलम न्यूनम, दुई अङ्गुलै पुग्दैन। यत अब के गर्ने त, अब बन्धनमा यत यत लिनुभयो आदत तत्त न्यूनम, जो जो लिनुहुन्छ त्यो दुई अङ्गुल नै पुग्दैन। कारण किनभने सत्व रजो गुणदेखि अलग भगवान्, अब त्यो सत्व तमोदेखि अलग, त्यो पनि शुद्ध सत्व, अनि त्यस्तो बन्धनले कसरी पुग्ला र? यस्तो हुँदै हुँदै एवं स्वकीय दामानी, यी यशोदाले सम्पूर्ण घरको दाम्लाहरू सबै गाँस्नुभयो। सन्दधति अपि, गाँसेर बाँध्दा पनि अब पुग्दैन त। त्यतिखेर भन्नुहुन्छ गोपीनाम अरू दर्शन गर्नेवाला अरू पनि थिए गोपीहरू। गोपीनाम सुस्मयन्ती नाम, अब अत्यन्त छक्क परे, कोही हाँस्न थाले, यसो नगरौँ भन्न थाले। स्मयन्ती हाँस्ती छन्थी, अब विस्मिता अब छक्क पर्नुभयो यशोदा मैया। स्मयन्ती सम्झिनुहुन्छ यो के भयो, विस्मिता अत्यन्त आश्चर्यजनक अभवत हुनुभयो। अब स्वमातो खिन्न गात्राया, आफ्नी माताको पसिनै पसिना शरीर भयो, विस्त्रस्त कबरस्त्रज, अब त्यो सबै माथि लगाएको चाहिँ माथि जुरामा लगाएको माला खुस्किँदै खुस्किँदै तल झर्न लाग्यो। अब त्यो देखेर दृष्टवा परिश्रम कृष्ण, अब कृष्ण भगवान्ले माताको परिश्रमलाई दृष्टवा देखेर अब सबभन्दा नै कृपया आशिष, अब कृपा गर्नुभयो नि त आमादेखि, अब के गर्ने त भनेर अब यस्ता प्रकारले बाँधिनु भयो भगवान्। किन बाँधिनु भयो? प्रेम रूपी रस्सीले, भित्रबाट प्रेम आयो। अब त्यो प्रेम साह्रै गर्नुभयो अनि प्रणयको भनेको त्यही हो, भित्र चाहिँ प्रेम छ, अनि भगवान् प्रेम रूपी डोरीले बाँधिनु भयो नि त। जसको प्रेम रूपी डोरी छ, प्रेम छ जसको, अब द्रौपदीले पनि त भगवान्लाई अब एउटा बटोलीमा भएको सानो सागको सानो तृण पनि के भन्नु र अत्यन्त सानो सूक्ष्म, त्यो पनि त लिइदिनु भयो भगवान्ले। कहाँबाट आएर आफै प्रेम गर्यो भने भगवान् आफै दौडेर आउनुहुन्छ भन्ने यो कुराहरू अब अवगत गर्नु पर्यो यहाँ। एवं सन्दर्शिता यङ्ग भन्दै हुनुहुन्छ सुखदेव स्वामी, हे अङ्ग, हे प्रिय राजन, यस्तो प्रकारको भगवान्ले लीला दर्शाउनु भयो। भृष्य वश्यता हरिणा, हेर भृत्यको वश्यता भगवान्, भृत्यले प्रेमपूर्वक भगवान्लाई स्मरण गर्दा भगवान् आउनुहुन्छ जहीँबाट पनि। स्ववशेन आपि कृष्णेन, अब आफै बस हुनुहुन्छ नि त, कसले बस गराएको हो र? तर भगवान् भक्तिको प्रेमको बस हुनुहुन्छ। यस्य इदम शेश्वरम वसे वसे, यस्य जसको इदम ईश्वरम, यो सबै संसार जसको बस छ, आफैमा छ भनौँ। अब यस्तो भगवान्लाई अब स्ववशेन कृष्णेन म आफ्नै बस आफ्नै खुसीले आउनुभयो। किन? भृत्यवश्यता हरिणा सन्दर्शिता देखाइबक्सिनु भयो। नेवम विरञ्चो न भवो न श्री रप्यङ्ग संश्रया। अब यो के भयो? विरञ्ची, विरञ्च भनेको चाहिँ ब्रह्माजी, यी उहाँले पनि यस्तो प्रकारको पाउनुहुन्न प्रेम। इमम न भव न, शङ्करले पनि पाउनुहुन्न। अब अङ्ग संश्रय, आफ्नै अङ्गमा आश्रय गर्नेवाला श्री अपि लक्ष्मीले पनि न यो प्रसाद यस्तो कृपा पाउनुहुन्न। गोपीले पाउनुभयो नि, कसले बस गर्न सकेको थियो र भगवान्लाई? अब न श्री अपि न प्रसादम नले भिरे, यी सबैले प्राप्त गरेन। र गोपी भनेकी उनी जो जसोदा मैयाले यत्तद विमुक्ति प्राप पाउनुभयो, विमुक्तिम अदात। अब यस्तो मुक्ति दिनेवाला, अब विमुक्ति दात मुक्ति दिनेवाला, विशेष मुक्ति दिनेवाला भगवानदेखि यस्तो प्रसाद कृपा पाउनुभयो। उहाँले सधैँ काखमा लिने। अब भगवान पनि पश्यता हुनुभयो, बाँधिनुभयो प्रेमरूपी रस्सीले। नायम सुखा होपो भगवान देहिनाम गोपिका सुतः। अब हेर्ने अयम सुख अप सुख, अब सुख के हुन्छ हेर त, यो सुख अपनाश अप गयो। अयम भगवान देहिनाम गोपिका सुत, त्यही प्राणीहरूको अब के हुन्छ, ती देवताहरूले पनि सुख पाउन नसकेको। अब आत्मभूतानाम ज्ञानीनाम, आत्मस्वरूप आफ्नै हृदयमा भएका त्यस्ता प्रकारका अन्तर्यामी स्वरूप भगवान आफ्नो हृदयमा भएका ज्ञानी नाम, अब ज्ञानीहरूले भक्तिमता भक्ति गर्नेवाला, प्रेमा भक्ति गर्नेवाला जुन ज्ञानीहरूले सिद्ध पुरुषहरूले इह यहाँ यथा जसरी प्राप्त गर्न सक्छन् वा सक्दैनन् पनि सबैले, तर यस्ता प्रकारका भगवानलाई गोपीले प्राप्त गर्नुभयो, सानैदेखि बालक रूपले सेवा गर्न पाउनुभयो। यो प्रेम रूपी बन्धनले बाँधिनुभयो भगवान कृष्णस्तु गृहकृत्येषु व्याघ्रायाम मातरी प्रभु। अब यहाँ कृष्ण प्रभु समर्थ भगवान हुनुहुन्छ। प्रभु प्रकर्षेण भवति इति प्रभु कृष्ण भक्तानां मन आकर्षति इति कृष्ण। गृहकृत्येषु व्याघ्रायाम, अब घरको कृत्य कर्ममा व्याघ्रायाम लागिसके छँदामा अब के गर्ने त, यसलाई बाँधिहालेँ, अब यही उखलमै कस्नु पर्यो भनेर अब उखलमा बाँध्नुभयो भनौँ। अद्राक्षित अर्जुन बाँधेर अनि घरको कृत्य कर्म गर्न लाग्नुभयो जसोदा मैया। अद्राक्षित अर्जुनौ पूर्वम गुह्यकौ धनदात्मजौ, कुबेरका दुईटा छोरा थिए गुह्यक। अब ती गन्धर्वहरू अर्जुनौ, अर्जुनौ भनेको वृक्ष, अर्जुनौ भनेको खरी वृक्ष भन्छ अमरकोशमा चाहिँ। ती वृक्षहरू सुरिला भएका थिए अब आँगनको छेउमा। अनि भगवान अब ती कुन हुन्, पूर्वमा नै थिए तिनीहरू, श्राप परेको थियो पहिले नारदको श्रापले वृक्ष भएका थिए र तिनैलाई उद्धार गर्नुको लागि अब भगवानले अद्राक्षी देख्नुभयो। अर्जुनौ गुह्यकौ धनदात्मजौ तौ, अब पुत्रौ धनदात्मजौ पूर्व अर्जुनौ आशित अद्राक्षित अपस्यत देख्नुभयो भगवानले। अब आफू बाँधिनु भएको छ उखलमा, अब आफू बाँधिए तापनि अब तिनीहरूको उद्धार गर्नुपर्ने हो भगवानले भन्ने विचार गर्नुभयो। पुरा ती कसरी त्यहाँ आएका थिए त? पुरा पहिले कोही समयमा नारद सापेन, नारदको श्रापले वृक्षताम प्राप्त हौ, तिनीहरू मदात भनेको तिनीहरू मद भए घमण्डी थिए। अब यतापट्टि नारदले श्राप दिनुभयो र तिमीहरू जड रहेछौ, तिमीहरू अब यस्तो निर्लज्जा भएर रहने भनेर उहाँले स्नान गर्दै गर्दा हुँदै त्यस्तो देखेर अप्सरासँग त्यो अनेक प्रकारको बातचित गरेको देखेर तिमीहरू जड हौ भनेर अब उहाँले श्राप दिनुभयो। नलकुबर मणिग्रीवौ इति नामानौ, यस्ता नाम भएका ख्यातौ तिनीहरू। श्रियान्वितौ किन मद भयो? श्रियान्वितौ मदौ मदात, ऐश्वर्यले मातिएका छँदा राम्रा भएर चाहिँ अब त्यो गर्न लागेका। यस्तो भएको हुनाले नारद ऋषिले श्राप दिएर तिनीहरू आँगनकै छेउमा जोडी वृक्ष थिए। अब भगवानले तिनीहरूलाई उद्धार गर्नुहुन्छ। अर्को अध्यायमा श्रीमद्भागवते महापुराणे पारमहिंस्यां दशमस्कन्धे पूर्वार्धे गोपी प्रसादो नामो नवमोऽध्यायः। हरे नमः। श्रीमन्नारायण हरि शरण।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। नारायणान्त सकलाश्च देवा ब्रह्मादयोऽपि तदनु प्रविष्टा। तस्मिन् शरीरे सकलं हि विश्वं तस्मात् परं तत्त्वमहं